साथीहरू नमस्कार, फेरि पनि तपाईहरुलाई रन्जु डायरीमा स्वागत छ। र आज हामीले तपाईहरुलाई गुन्द्रुकको झोल, नेपाली स्टाइलको अथेन्टिक नेपाली स्टाइलको गुन्द्रुकको झोल बनाउन गइरहेछौँ। र यो गुन्द्रुकको झोल बनाउनलाई बिलो सामग्रीहरू यहाँ देख्नुहुन्छ चित्रमा, भिडियोमा देखाएको अनुसारको सामग्री। टमाटर चप गरेको तपाईँ देख्नुहुन्छ, प्याज लसुन चप गरेको, बेसार, तपाईँको यो पड्काउने जिरा, तपाईँको मेथी, तपाईँको धनियाँ, तोरी अलिअलि। यहाँ देख्न सक्नुहुन्छ टिमुर, होल टिमुर पनि छ। यो भरे गुन्द्रुकको रसमा हाल्नको लागि अलिकति गहुँको पिठो अथवा मैदा जे हाल्दा पनि हुन्छ। नुन स्वाद अनुसार नुन। मैले चाहिँ के त भन्दाखेरि ओलिभ ओइल युज गर्छु होइन, स्वास्थ्यको लागि राम्रो मानिन्छ ओलिभ ओइल। तपाईँले एकदम ओरिजिनल सनफ्लावर ओइल युज गर्न पनि सक्नुहुन्छ, त्यस पछाडि ओरिजिनल मस्टर्ड ओइल, तोरीको ओइल पनि युज गर्न सक्नुहुन्छ। र अब हामी फ्राई प्यानमा तपाईँको ओलिभ ओइल हाल्न गइरहेछौँ। र तपाईँको फ्राई प्यान दादा भयो, इनफ, that is enough. धेरै हाल्यो भने पनि चिल्लो भरे धेरै चिल्लो हुन्छ होइन। र तपाईँको यो तोरीको गुन्द्रुक हो, यो तोरीको गुन्द्रुक लिँदाखेरि बेस्ट। तपाईँले रायोको गुन्द्रुक पनि युज गर्न सक्नुहुन्छ। तोरीको गुन्द्रुक चाहिँ मलाई चाहिँ नेपालबाट पठाइदिएको कारणले मसँग तोरी गुन्द्रुक इनफ छ, त्यही भएर यो तोरीको गुन्द्रुकको बनाउन गइरहेछु, किनभने तोरीको गुन्द्रुकको झोल मिठो हुन्छ। र हाम्रो तेल तातिसकेको छ। अब हामी यसमा तपाईँको यो पड्काउने सामग्री मात्र हाल्छौँ पहिले, बुझ्नुभयो नि, यहाँ अलिकति प्रोसेस हुन्छ। पड्काउने सामग्री हामीले लगाइसकेको छौँ। त्यस पछाडि टिमुर लगाइदिन्छौँ। टिमुर पनि अब हामीले लगाउन गइरहेछौँ। अब राम्ररी पड्किसकेपछि, राम्ररी तपाईँको तेल तातिसकेपछि तपाईँको हामी यसमा अब गुन्द्रुक ल तातिसकेको छ। तपाईँ हेर्नुहोस् तोरी उफ्रिन थालिसकेको छ। र अब हामी यसमा गुन्द्रुक हालिदिने पहिले, किन गुन्द्रुकलाई हल्का ड्राई फ्राई हुनुपर्छ। तपाईँको गुन्द्रुक पड्कियो गुन्द्रुक बुडुङ डुङ डुङ डुङ, अलिकति होसियार गर्नुहोस्। अब यसलाई चलाउने, मजाले फ्राई हुन्छ, किनभने यो गुन्द्रुकलाई हल्का फ्राई भयो भने दामी हुन्छ है। अब त्यस पछाडि हामी यसमा तपाईँको अलिकति गुन्द्रुक फ्राई अलिकति कडा कडा भइसकेपछि, क्रुङ क्रुङ टाइपको क्रन्ची भइसकेपछि हामी यसमा यो सबै सामग्रीहरू हालिदिन्छौँ चट्टसँगले। हेर्नुहोस् क्या सजिलो छ। अब हामी यसमा चलाउँछौँ मजाले मजाले चलाउने। चलाइसकेपछि अलिकति डिस्टर्बेन्स आयो होला तपाईँलाई यो आवाजले होइन, केही छैन। मजाले चलाउने, मजाले चलाइसकेपछि साथसाथै यो आइटमहरू पनि अर्को आइटम, यसलाई लगभग 2 मिनट जति चलाएर छोप्दिनँ र आफ्टर that यो लगाउने 2 मिनट पछाडि। ओके, अब हामीले यो थालको कन्टेन्ट पनि हालिदिइसकेका छौँ। अब यसलाई राम्ररी चलाउने, अब यसलाई हामीले राम्ररी चलाउने है। थालको कन्टेन्ट बेसार, तपाईँको नुन, तपाईँको पिठो सबै हालिदिइसकेका छौँ। अब यसलाई चलाइसकेपछि अलिकति पानी थोरै लगाएर यसलाई 3 देखि 5 मिनट यसलाई छोपेर, ढक्कन छोपेर तपाईँको पकाउने। ओके, हेर्नुहोस् त मैले पानी लगाइसकेको छु यसमा। अब यसलाई किन छोपेर पकाउने, यो टमाटरहरू पुरै मास भएर होइन एकदम सबै ग्रेभी राम्रो बन्नुपर्छ र त्यस पछाडि अनि बाद बाँकी हामीले अरू पानी हाल्ने हो गयो। ओके, ल म यसलाई छोप्न गइरहेको छु। ल यसलाई छोपेर अब 2-3 मिनट पकाउँ न। हेर्नुहोस् त साथीहरू, यो गुन्द्रुकको टेक्स्चर यस्तो दामी भएको छ, क्रिमी। तपाईँहरूले यो पिठो किन हालो भनेर अलिकति अचम्म पर्नु होला। पिठोले यस्तो क्रिमी टेक्स्चर बनाउँछ, किनभने गुन्द्रुकमा त पिठो हालेन भने पानीको जस्तो झोल जस्तो हुन्छ। अलिकति यो पिठो हाल्नु हो भने तपाईँको एकदम राम्रो बाक्लो खालको झोल बन्छ, सट्ट खानासँग खाँदा पनि दामी माउथ फिल टेक्स्चर यसको एकदम राम्रो हुन्छ होइन। त्यही भएर दामी टेक्स्चर आइसकेको छ। अब यसलाई हामी पानी हालिदिन्छौँ है त। दुई गिलास जति पानी लगाइदिउँ न, अलिकति पानी ल्याउनुहोस् please, thank you very much. होइन, अब 2 गिलास जति पानी लगाउने, मैले फ्लेम अन गरिदिइसकेको छु। अब हेर्नुहोस् तपाईँ गुन्द्रुक, अब यसलाई उम्लेपछि यो गुन्द्रुक रेडी हुन्छ। हेर्नुहोस् ल, तपाईँहरूको यहाँ अब यो उम्लिन बाँकी लाग्छ, उम्लिन 2 मिनट जतिमा उम्लिन्छ। धेरै उमाल्नु पनि हुँदैन, गुन्द्रुक उमालेर नखानु पनि भन्छन् बुढापाकाले, किन मलाई रिजन चाहिँ थाहा छैन, तर ठिक्क उम्लिँदा हाले चाहिँ फ्लेम बन्द गरिदिनुहोस्। अनि तपाईँको गुन्द्रुक तपाईँले खानासँग अथवा खानासँगै खाने गुन्द्रुक, गुन्द्रुक र भात अनि अचार साइडमा थोरै सब्जी खाँदा कति मजा हुन्छ, आहा आनन्द। ओके गाइज, यसरी नै तपाईँले गुन्द्रुक बनाउनुहोस्, खानुहोस् अनि कमेन्ट बक्समा लेख्नुहोस् कस्तो हुँदो रहेछ। यसको इन्ग्रिडियन्टहरू म हल्का यहाँ युट्युबको लिङ्कको डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा हालिदिन्छु, हेर्नुहोला। Enjoy guys, stay safe, stay home. Corona भाइरसको लागेको बेला धेरै बाहिर निस्किँदैन, घरमै बस्नु। Okay, bye bye, see you again.
गुन्द्रुकको झोल खानु।